भएपछिको तदस्थ समितिसहितको चौथो हाम्रो कार्य समितिको दोस्रो सम्मेलन पार्टी एकीकरण भएको थियो। एकीकरणको समयमा मन्थली नगरको नेतृत्व एकीकृत हुन आएको पार्टीको भागमा पर्न गयो र हाम्रो मन्थली नगर सम्पर्क मञ्च बिचमा लगभग मिलाएको जस्तो अवस्था थियो। यसै क्रममा जुन हाम्रो पार्टी र देशमा भन्दा पनि मुख्यतः हाम्रो पार्टीभित्र जुन राजनीतिक घटनाक्रम घट्यो, पार्टीमा जुन आन्तरिक गडबडीहरू भयो, यो कुरा मैले तपाईँहरू सामु भनिराख्नु पर्दैन। त्यो समयमा सम्पर्क मञ्चमा पनि केही उथलपुथलहरू भयो। श्रेष्ठको अध्यक्षतामा 21 सदस्यीय मन्थली नगर सम्पर्क कमिटी गठन भएको थियो। यो कमिटी गठन भएपछि लगभग करिब 2 वर्षको यो अवधिमा हामीले मन्थली नगर सम्पर्क मञ्चलाई भूगोल कमिटीसँग जोड्दै अग्रज कमरेड र कमिटीहरूले जुन कोर्नुभएको साङ्गठनिक र राजनीतिक आधार जगमा टेक्दै यो कमिटीलाई आजको अवस्थासम्म हामीले ल्याइपुर्याएका छौँ। यसको मूल्याङ्कन गर्ने जिम्मा म तपाईँहरूलाई नै छोड्दै मन्थली नगर सम्पर्क कमिटी रामेछाप सम्पर्क मञ्चको हरेक गतिविधिमा र हरेक कार्यक्रमहरूमा एउटा सशक्त र दरिलो रूपमा प्रस्तुत हुँदै आइरहेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आज यस मन्थली नगर सम्पर्क मञ्चमा रामेछाप सम्पर्क मञ्च मार्फत 657 जना सदस्यहरू छन्। 14 वडाबाट हाम्रो सदस्यता प्रतिनिधित्व छ। कुनै वडामा घटी कुनै वडामा बढी होला, त्यो छुट्टै कुरा हो। र सम्मेलन सम्मेलन जस्तै हुनुपर्छ भनेर यो पालिका सम्पर्क मञ्चहरूको सम्मेलनको दौरानमा पहिलोपटक वडागत प्रतिनिधित्व छान्ने र वडागत प्रतिनिधित्व छानेर जुन व्यवस्थित रूपमा सम्पर्क मञ्चको सम्मेलन गर्ने प्रयास गरेको छु, यसको के कति रूपमा म सफल भएँ, हाम्रो कमिटी र म सफल भएँ, त्यसको मूल्याङ्कन गर्ने जिम्मा पनि म तपाईँहरू सामु नै राख्छु। यो सम्पर्क मञ्चलाई तपाईँहरूले गल्ती नछोडिदिनु होला। र आज पनि म पुनः अनुरोध गर्न चाहन्छु तपाईँहरू सामु, सम्पर्क मञ्च तपाईँहरूसँगको एकदम नगर मासुको जस्तो सम्बन्ध भएको कमिटी हो। यो कमिटी गाउँ र सहरलाई जोड्ने एउटा माध्यम पनि हो। यसलाई अलपत्र पर्न नदिनु होला। यो कमिटी अलपत्र पर्दाखेरि, यो कमिटी निष्क्रिय हुँदाखेरि तपाईँहरूलाई पनि अवश्य गाह्रो हुन्छ होला। त्यही भएर यो कमिटीलाई कसरी जागरुक बनाउने यसको जिम्मा म तपाईँहरूलाई नै दिन चाहन्छु।
हामीले व्यवस्थित गर्न नसकेको कुराहरू उहाँहरूले अहिलेको टिमले धेरै राम्रोसँग व्यवस्थित गर्न सक्नुभएको छ। त्यसमा मलाई एक हिसाबले गर्व पनि लागेको छ, किन भन्दाखेरि सही नेतृत्व छान्न सफल भइएछ र सही नेतृत्वलाई चाहिँ नेतृत्व प्रदान गरिएछ भन्ने पनि लागेको छ। त्यसै गरिकन आगामी हाम्रो यो सम्मेलनले, आजको अधिवेशनले चुन्ने नेतृत्व पनि योभन्दा सक्षम, सबल होस् र यो कमिटीले पनि गर्न नसकेको कुराहरू विगतको त विगतको भएको, यो कमिटीले पनि गर्नु बाँकी रहेका कुराहरू, गर्न नसकेका कुराहरू अझ राम्रोसँग गर्न सफल होस्।
पार्टी बनाउनको लागि यो दोस्रो अधिवेशनहरू समय नपुग्दै जुन केन्द्रीय सचिवालय केन्द्रीय कमिटी हुँदै यो अवधिमा आएको छ। हिजो पार्टी जोगाउन गरिएका कमिटीहरूलाई व्यवस्थित छिटो छरितो बनाउँदै यस्ता अधिवेशनहरू आयोजना गर्दै यसलाई व्यवस्थित पार्टीको रूपमा निर्माण गर्ने उद्देश्यले नियमित रूपमा यस्ता अधिवेशन भइरहेका छन्।
हामी 12औं सम्मेलनबाट निर्वाचित भए पश्चात आठवटै सम्पर्क मञ्च र दुईवटा क्षेत्रीय सम्पर्क मञ्चहरूको सम्मेलन समापन गर्नको लागि निर्देशन दिए अनुसार उहाँहरूले आज यो पहिलो सम्मेलन, दोस्रो सम्मेलन उद्घाटन गर्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
यो पुरानो पार्टी यसले केही गरेन, यो एमाले पनि केही गर्दैन भनेर एक खालको स्याल भुइँया चलाइरहेको अवस्थामा नेपाली जनताले फेरि पनि अनुमोदन गरेको छ। बझाङको प्रदेशको निर्वाचनले, यति लामो क्षेत्र नम्बर 2 को निर्वाचनले नेकपा एमाले नेकपा एमाले मात्रै यस्तो शक्ति हो जसले यो देश परिवर्तनका निम्ति केही न केही गर्न सक्छ। अब अधिकार दिँदाखेरि नेपाली जनताको तर्फबाट यही एमालेलाई दिनुपर्छ भनेर अहिले अनुमोदन भएको छ। त्यसकारण पनि मलाई लाग्छ रामेछापवासी पनि मन्थलीवासी कमरेडहरू पनि अहिले अलि हँसिलो लागिरहेको छ र मलाई पनि तपाईँहरूले सोध्नुहुन्छ भने तुलनात्मक रूपमा अहिले म पनि अलि एमालेमा ठिकै लाग्दैछ। एमालेलाई अहिले जनताले हामीले मात्रै भनिरहेका थियौँ, हामीसँग विचार छ, हामीसँग सिद्धान्त छ, हामीसँग भावना छ, त्यसकारण नेकपा एमालेलाई शीघ्र रूपमा सरकारमा पठाउनुपर्छ भनेर हामीले भनिरहेको बेला अहिले नेपालका जनताले पनि त्यसो भनिरहेको रहेछ। त्यसकारण हामी खुसी छौँ। मैले अहिले यो मन्थलीको यो दोस्रो सम्मेलनको उद्घाटन भइरहेको बेलामा तपाईँ हाम्रो बिचमा तीनवटा अहिले प्रमुख त हाम्रो जिम्मेवारी छ। हामीले पहिलो कुरा हामीले प्रदेश सम्पर्क कमिटीको तर्फबाट सबै जिल्ला सम्पर्क मञ्चहरूको सम्मेलन सम्पन्न गरिसकेका छौँ। अब हामी पालिका तहको सम्मेलनलाई सम्पन्न गर्न अगाडि बढिरहेका छौँ, जस अन्तर्गत अहिले रामेछापले मन्थलीको सम्मेलनको सुरुवात गरेको छ। यो मन्थलीको उद्घाटन भइरहेको बेलामा मलाई यस्तो लागिरहेको छ, यो नगरको सम्मेलनको उद्घाटन होइन, एउटा कुनै पनि जिल्ला सम्पर्क मञ्चको उद्घाटन भइरहेको छ जस्तो तपाईँहरूको सहभागिताले, तपाईँहरूको यो राजनीतिक, साङ्गठनिक र आर्थिक प्रतिवेदनले पनि त्यो देखाइरहेको छ र प्रमुख अतिथिले पनि त्यो देखाइरहनु भएको छ। किनभने कुनै पनि पालिकाको सम्पर्क मञ्चको उद्घाटन हुँदा हामीले ठुलो नेता ल्यायौँ भने केन्द्रीय सदस्यसम्म ल्याउने चलन थियो। अहिले स्थायी कमिटी जो सम्पर्क समन्वय कमिटीको इन्चार्ज पूर्व मन्त्री नै तपाईँहरूको यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ।
घरमा रहेका मिटिङहरूमा, कार्यक्रममा मलाई कसैले वक्ता बनाउँछ कि बनाउँदैन, म बोल्न पाउँछु कि पाउँदिनँ जस्ता कुराहरूमा हामी भुलिरहेका हुन्छौँ। तर मेरो जिम्मेवारी कहाँ हो, मेरो कार्यक्षेत्र कहाँ हो, मेरो काम के हो भन्ने कुरा हामीले आज भोलि लगभग भुलेको जस्तो देखिन्छ। र अर्कोतिर हामी कम्युनिस्ट पार्टी भनिरहँदा कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता हुनको लागि कस्ता किसिमका योग्यता, क्षमता, आचरण शैली हामीलाई आवश्यक छ, त्यो कुरा चाहिँ हामीले पनि भुलेका छौँ कि कहीँ कतै, त्यो पनि हामीले सोच्नुपर्ने बेला भएको छ। किनभने हामी अधिकांश कम्युनिस्ट आचरण शैलीबाट टाढा टाढिसकेका छौँ। हामी एक अर्काको खुलेर बाहिर बाहिर आलोचना गर्छौँ, तर हामी आलोचनात्मक प्रणाली चाहिँ मिटिङ बैठकमा हुने समाप्त जस्तै भएको छ। यो किन भएको छ भने बाहिर बाहिर तर्क तर्क कुरा गर्ने, कसैको योग्यता र क्षमताको विषयमा प्रश्न उठाउने, तर नजिक हुने तपाईँ चाहिँ तपाईँको यो कमजोरी छ, तपाईँले यो सुधारेर जानुभयो भने तपाईँलाई चाहिँ हाम्रो तपाईँ लगायत तपाईँ हाम्रो पार्टीको भविष्य राम्रो छ भनेर हामी सुझाव दिन तयार हुँदैनौँ। किनकि कम्युनिस्ट पार्टीमा व्यक्तिको पछाडि पार्टी पनि गाँसिएको हुन्छ र एउटा व्यक्तिको गल्ती कमजोरी र व्यक्तिको आचरण शैलीले पार्टीलाई चाहिँ तल्लोबाट हेरेका ग्रासरुट लेभलका जनताहरूले चाहिँ हेरिरहेको चाहिँ हुन्छ। त्यो कारणले गर्दा हामी कार्यशैली चाहिँ हामीले सुधार्न आवश्यक।
तिनलालको जिल्ला रामेछाप, हामी नेकपा एमाले यो मुलुकभरि रामेछाप जिल्ला तिनलालको किल्ला भनेर जुन खालको परिकल्पना गरेर जुन खालको ऊर्जा लिएर अगाडि बढेका छौँ, तर हामी रामेछापकै नेकपा एमालेका कार्यकर्ता भएर तिनलालको अस्तित्वमा रहेको कुराहरूलाई विकासको कुरामा, समृद्धिको कुरामा र भावनाको कुरामा लिएर अगाडि बढ्न सकेका छैनौँ। आदरणीय उपस्थित महानुभावहरू, मलाई एउटा के महसुस लाग्छ भने म सानो हुँदाखेरि जब दसैँ तिहार आउँछ, अलि धेरै परिवार भएका मान्छेहरू नयाँ लुगा आइसकेपछि कसलाई चाहिँ राम्रो खाले नयाँ लुगा आयो, कसलाई चाहिँ नराम्रो आयो भन्ने खालको टिका टिप्पणी र विश्लेषण भएको जस्तै हामी सभा सम्मेलन जब आउँछन् र विश्लेषणका कुरामा अगाडि बढ्छौँ। जब जिम्मेवारी लिइसकिसकेपछि के हुन्छ भने हामीले जिम्मेवारी पुरा गर्ने कुरामा तपाईँ हामी अग्रगतिमा लागेको कुरा गर्दैनौँ। त्यसैको परिणाम हामीले परिकल्पना गरेको जस्तो, हामीले सोचेको जस्तो, नेकपा एमालेको विधि र विधान अनुसार चलेको जस्तो सबै काम अहिलेसम्म तपाईँहरूले गर्न सकेको छैन। त्यसकारण हामी सबैले मनन गर्नुपर्ने अवस्था आएको छ। एक मुद्दामा अल्झेर काम केही गर्न सकेन। त्यसकारण हामी स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकारहरू पनि केही सुध्रिनु पर्ने छन् र हामी बाहिरका नेकपा एमालेका कार्यकर्ता पनि केही सुध्रिनु पर्ने अवस्था आएको छ। सम्मेलनमा सबै मान्छेलाई सबै जिम्मेवारी चाहिने, तर काम पुरा नभएपछि त्यसको जिम्मेवारी कसले लिने? पार्टीले लिने। पार्टीले यो पार्टीले गरेको काम भएन, म एक्लैले के गर्नु, यो गुनासो गर्नुभन्दा पनि हामीले गरेका कामहरू, हामीले गर्ने कामहरूलाई एकरूपताका साथ कसलाई जिम्मेवारी दिन सक्ने कसलाई नसक्ने भन्ने कुरो भोलि अधिवेशन जाँदा हुन्छ, त्यहीहरूले चुन्न सक्छन्। हामी यहाँ जुवारी खेलेर केही हुँदैन। अस्तित्वको लडाइँमा खेल्ने हो भने मान्छे भूगोलमा गएर खेल्नुपर्छ, बाहिर खेल्नु हुँदैन। हामी एक साथै नेकपा एमालेको कार्यकर्ता भएर अगाडि बढेका हौँ। को के वर्चस्व छ भन्ने ठुलो कुरो कसैले नगरौँ। भूगोलमा गएर काम गर्दै जाँदाखेरि अवसर दिन्छ प्रतिनिधि साथीहरूले भने दिनु होला, होइन भने यहाँ ठुलो ठुलो स्वरले हामीले यो गर्यो ऊ गर्यो भन्यो भने भोलिको दिनमा पनि मूल्याङ्कनको कुराहरू आउँछ। फेरि हुन्छु भनेर जानु परेन। एउटै पदमा जीवनभरि अल्झेर बोकेर हिँड्ने कार्यकर्ता किन हिँड्नु पर्यो पछि? त्यसकारण यो कुरा जबसम्म हामीले सुध्रिँदैनौँ, हामी सुध्रिँदैनौँ, तबसम्म पार्टी पनि एक भएर सुध्रेर अगाडि जान सकिँदैन। जब निर्वाचनको बेला हुन्छ, आफ्नो मान्छेलाई निर्वाचनमा टिकट दियो, फलानालाई दियो, म के लायक भनेर पछि बस्ने अनि बाहिर टिका टिप्पणी गर्ने, त्यसो गरेर अगाडि गइयो भने अबको दिनमा भविष्य छैन। प्रविधिको कुरामा धेरै मान्छेहरू अगाडि बढिसकेका छन्। प्रविधि नजान्ने मान्छे पनि केही लगानी छन्, उसलाई पनि सम्मान गर्नुपर्ने पनि अवस्था आउन सक्छ। तर प्रविधिले मात्र सबै काम गर्छ भन्ने पनि परिकल्पना नगरौँ। त्यसकारण सुध्रिने कुरामा मुहान सुध्रिँदै अगाडि जाउँ र अरू बिस्तारै बिस्तारै फैलिँदै जाने कुराहरू छन्। एकपल्ट जिम्मेवारी पाएँ भन्दैमा मै हुँ भन्ने कसैले नगरौँ। जिम्मेवारी सबैले लिएर अगाडि जान सक्छ। निरन्तर लागो, पार्टीले मूल्याङ्कन गरेर जिम्मेवारी दिन्छ भन्ने पनि मलाई विश्वास लागेको छ। त्यसको परिणाम त्यसको स्वयं आफैले मैले पनि भोगेको छौँ। त्यसकारण हामी पार्टी बलियो बन्यो भने मात्र तपाईँ हामी बलियो हुन्छौँ। पार्टी जबसम्म बलियो हुँदैन, हामी एकअर्कामा टिका टिप्पणी गर्छौँ भने हामी विपक्षसँग गएर झुक्नुभन्दा विकल्प अरू केही हुँदैन। विपक्षसँग गएर कान जोडेर एउटा कुरा गर्ने, हामीसँग आएर अर्को कुरा हुँदैन। जो नेतृत्वमा हामी छौँ, नेतृत्व जबसम्म सुध्रिँदैन पार्टीले सुध्रिन सक्दैन।
आएका चुनौतीहरूलाई सामना गर्न सक्ने एउटा सफल, सक्षम र निरन्तर सृजनात्मक हिसाबले क्रियाशील हुन सक्ने नेतृत्व निर्माण गर्न सक्नुहोस्, जसले हाम्रा कैयौँ समस्याहरूलाई, हाम्रा कैयौँ चुनौतीहरूलाई सामना गर्दै सहज जीवन बिताउनको निम्ति, सहज समाज निर्माण गर्नको निम्ति, प्रगतिशील रूपान्तरण समाजको गर्नका निम्ति योगदान पुर्याउन सक्ने गरी नेतृत्व निर्माण गर्नुहोस् र त्यसको निम्ति पहल कदमी गर्नुहोस्। यो शुभकामना व्यक्त गर्न चाहन्छु।
37,000 मतदाता रहेको मन्थली नगरपालिकाले झन्डै 35% मतदानको भोट आफ्नो पक्षमा लिइरहेको छ। त्यसलाई 50% कसरी पुर्याउन सकिन्छ भन्ने खालका विषयहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसका लागि म सबै प्रतिनिधि साथीहरूलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु। र हामीसँग त्यस्तो धेरै ठुलो योजना बनाउनु पर्ने केही छैन। 14वटा वडाका साथीहरू यहाँ छौँ। 14वटा वडा नेकपा एमाले बहुमत ल्याउने गरी काम गरौँ, त्यति भयो भने हाम्रो एउटा काम पुरा हुन्छ।
पार्टीभित्र पनि दण्ड र पुरस्कारको व्यवस्था हुनुपर्छ, तब मात्र हामीले पार्टीलाई, सङ्गठनलाई चाहिँ राम्रो ढङ्गले अगाडि बढ्न सक्छौँ। यसै बखत कोही मान्छे अधिवेशन आयो, पद चाहिन्छ, मिटिङदेखि मिटिङसम्म मात्रै उपस्थित हुने, कोही एउटा अधिवेशनदेखि अर्को अधिवेशनसम्म मात्र अनुहार देखाउन आउने, त्यो मान्छेलाई सबै पद चाहिने। त्यसकारण कमरेडहरू, हामीले भ्याउँछौँ भने, सक्छौँ भने मात्र पद ओगटेर बसौँ, नभए हामीले बाहिरबाट पनि सहयोग गर्न सक्छौँ। यसै।
यहाँ महासचिव कमरेड पुग्नु भएको छ, त्यहाँभन्दा बढी यही उपस्थिति होला भनेर। अर्कोतर्फ कमरेडहरूको रिपोर्टबाटै मन्थलीको मञ्चको सदस्य सङ्ख्या
त्यति छैन, त्यति मन्थलीको छ। मैले यहाँ भन्नै पर्ने हुन्छ, हाम्रो शरीरमा विभिन्न अङ्गहरू भए जस्तै, अङ्गको कार्यक्षेत्र अलग अलग भए जस्तै हाम्रो पार्टीभित्र पनि फरक फरक कार्यक्षेत्रभित्र पार्टीको विभिन्न अङ्गहरू क्रियाशील छन्। तर एक अर्काको बीचमा समन्वय र सहकार्य आवश्यक पर्छ, न कि ईर्ष्या र द्वन्द्व। ईर्ष्या र द्वन्द्वले कमजोर बनाउँछ र त्यसले पराजित बनाउँछ। एकता र सहकार्यले पार्टीलाई जितमा रूपान्तरण गर्छ। दुईटै मिल्दा ताली बज्छ, दुईटैले मुर्की कस्यो भने कसले जित्ने भने द्वन्द्वमा फसेर कमजोर गर्छ। हाम्रो दुईटै हातको नस यहाँ जोड्ने र नसा एकै ठाउँ चलाइदियो भने चल्छ। त्यस कारणले पार्टीको विधानले फरक कार्यक्षेत्र भनेको छ र भूगोल र मञ्चको कार्यक्षेत्र अलग छ। बेला बेलामा रमाइलो कता कता छ, त्यतै त्यतै मन बहकाउने हो भने छिमेकी छेउमा भाइको बिहा छ, दाइले पनि बिहा गरौँ गरौँ मन लाग्यो भने के हुन्छ? दाइको बिहाको निम्ति अलग अलग गाँठो जुराउनु पर्छ, भाइको बिहाको निम्ति अलग अलग गाँठो जुराउनु पर्छ। रहर जागेर हुँदैन। त्यसैले मञ्चको सम्मेलनमा हामीले बोलाएका छैनौँ भूगोललाई, अतिथिको रूपमा बोलाए, सहयोगको निम्ति सहयोग लियौँ र दियौँ। भूगोलले पनि अतिथिको रूपमा बोलाउन सक्छ, पर्यवेक्षकको निम्ति बोलाउन सक्छ, साथ सहयोग लिनको निम्ति बोलाउन सक्छ, तर प्रतिनिधित्व दुईटा फरक फरक क्षेत्रमा एउटै व्यक्तिले गर्ने काम हुन सक्दैन। अहिले हाम्रो पार्टीको विधानले दिँदैन। त्यसकारण मनको रहर, कतिपय मनको रहर मनभित्रै राख्नु राम्रो हुन्छ, बाहिर पोख्नु राम्रो हुँदैन। अब मन्थली त एमाले जित्यो, स्रोत साधन कम भएको ठाउँ, अरूसँग स्रोत साधन मागेर विकास गर्ने भनेको बगन्ते प्रवृत्ति हुन्छ, तर आफ्नो स्रोत साधनलाई सदुपयोग गरेर अगाडि बढ्ने कुरा गतिशील र प्रगतिशील त्यही हो। त्यस कारणले गर्दाखेरि साँघुरो मन जनप्रतिनिधिहरूले बनाउनु हुँदैन र अर्कोतिर र क्रान्ति सम्पन्न भएपछिका कुरामा फरक कुरा हुन्छ। त्यस कारणले चिनिया क्रान्ति पश्चात संसदमा डोकोमा थुप्रैलाई बोकेर लानु परेको थियो क्रान्तिकारी योद्धाहरूलाई, र पछि डोकोमा लगेकाहरूलाई सल्लाहकारमा राखेर युवाहरूलाई अगाडि बढाउनु।
किनभने नयाँ सोच, नयाँ शक्ति युवाहरूले अगाडि बढाउन सक्छ, नभए इतिहासले एउटा सिरियल आउँछ नि त बुढा भनेर 1914 का कुरा गरेर मात्रै अगाडि बढ्दैन। विरासत हो, त्यो विरासत हो, त्यसलाई टेकेर हामी अगाडि बढ्न सक्छौँ। अहिले भर्खरै सुन्नुभयो होला, भारतमा खोज्ने गर्छौँ, अनुशासक पनि हुन्छौँ, नैतिकतावान पनि हुन्छौँ, चरित्रवान पनि बन्छौँ, अनि मात्रै देश अगाडि बढ्छ। त्यसकारण यी कुराहरू अरूको निम्ति हो, हाम्रो कुरा होइन भन्ने ठान्ने हो भने कम्युनिस्ट पार्टीमा अवरोध पैदा हुन्छ, समस्या पैदा हुन्छ र जनताको बिचमा हामी कमजोर हुने स्थिति हुन सक्छ। त्यसै कारणले गर्दाखेरि हामीले प्रतिस्पर्धा अरूसँग गरिराख्दा हाम्रो आफूभित्रको पनि फोहोर मैला छन् भने सफाई गरेर उत्साहित भएर अनि अरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ। त्यस कारणले म भन्न चाहन्छु कि कमरेडहरू, युवा पुस्ता जिम्मेवारी तपाईँहरूको, तर 20 वर्ष पुगे दसैँमा लगाएको टिका जस्तै टिका लगाइदिनुहोस्, नेतृत्व मलाई दिनुहोस् भन्ने हो भने टिका लगाएको नेतृत्वले नेतृत्व सम्हाल्न सक्दैन र गन्तव्यमा पुर्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि कमरेडहरू, सधैँ सम्मेलनहरूमा, अधिवेशनहरूमा परिष्कृत नेतृत्वको आवश्यकता पर्ने भएकोले गर्दा, परिष्कृत नेतृत्व भनेको राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने हो र खराब काम गर्नेलाई दण्डित गर्ने हो। कमिटी निर्माण, मञ्च निर्माण लगायतको निर्माण गर्दा यी कुरालाई विशेष ध्यान दिनु आवश्यक पर्छ। यति राम्रोसँग आफ्नो प्रश्नसँग निकालेका थिएन। पालिकामा म पहिलोचोटि आज देख्दैछु कि यति राम्रोसँग उहाँले व्यवस्थित रूपमा निकाल्नु भएको छ। भविष्य पनि अझै व्यवस्थित बनाएर लिएर जानुहोस्, शुभकामना छ। म भन्न चाहन्छु, अहिले देशभरिको मञ्चहरूमा जाँदा मूल्याङ्कन गर्नको निम्ति अहिले मूल्याङ्कन टोली खटिसकेको छ, प्रदेश स्तर र जिल्ला स्तरमा खटिसकेको छ। तर बाहिरी रूपमा मैले हेर्दाखेरि रामेछाप र ओखलढुङ्गाको चर्को कम्पिटिसन पर्न सक्छ भन्ने लागिरहेको छ, पर्न सक्छ भन्ने लागिरहेको छ। त्यस कारणले गर्दाखेरि रामेछापले अझै इतिहास रच्नको निम्ति आजको दिनलाई पनि अवसरको रूपमा लिँदै यो सम्मेलन सफल बनाउनुहोस्, शुभकामना छ।
र आत्मसम्मान र हामीले गरेका कार्यहरूको एउटा उच्च मूल्याङ्कन जुन शब्दद्वारा हामीले पाएका छौँ, त्यसको लागि अत्यन्त आभार।
काठमाडौँमा आफ्नो पेसा व्यवसाय रोजीरोटीमा खर्च गर्दै भएको बचेको समयमा जुन पार्टी सङ्गठन बनाउन खट्नुभएको छ, उहाँहरूको मूल्याङ्कन पक्कै पनि राम्रै गर्नुभएको होला भन्ने आशा गरेको छु। काम गर्दै जाँदाखेरि, विधि विधानहरू बनाउँदै जाँदाखेरि सायद केही कमी कमजोरी भएकै हुनसक्छ र आजको यहाँ उठेका कुराहरू सायद पक्कै सम्बोधन हुनेछ। हामीले विधानमा भएको व्यवस्था अनुसार खुलासा गर्न मिल्दैन थियो, तर आफ्नै देशभित्र पार्टीको सङ्गठनको हिसाबले कता कता अनागरिक हो कि भन्ने अनुभव गर्नु परेको पीडा पनि यहाँ साथीहरूले बोक्नुभयो। हामी एनआरआरले जसरी आफ्नो अधिकारको लागि लडिरहेको छ, त्यसरी नै भूगोल कमिटीमा पनि हामीलाई अधिकार चाहिन्छ भनेर लडिरहनु परेको जुन अवस्था छ, यो अवस्थाको भोलि सायद पक्कै अन्त्य हुनेछ।
आउँदै गरेको यो जुन 26 देखि 28 को नौ जिल्ला रामेछाप सम्मेलन सफलताको शुभकामना भन्न चाहन्छु। सम्पर्क मञ्च, मन्थली नगर सम्पर्क मञ्च लगायत यहाँ काठमाडौँ सम्पर्क मञ्च, काठमाडौँबाट हामीले गर्नुपर्ने सहयोग अवश्य नै रहनेछ र यसमा कुनै दुविधा रहने छैन, हामी कुनै कन्जुसाइ गर्ने नै छैनौँ। सकेसम्म अघि सम्पर्क मञ्च, रामेछाप सम्पर्क मञ्चका अध्यक्ष कमरेड रविन्द्र भण्डारीज्यूले भनिसक्नु भएको छ, उद्घाटन सत्रदेखि सम्मेलन सफल नभएसम्म हाम्रो दरिलो उपस्थिति हुनुपर्नेछ भनेर सक्रिय बनाउनको लागि तपाईँहरूको गतिलो उपस्थिति छ, यसमा पुनः मैले आभार प्रकट गर्न चाहेँ। आजको यस कार्यक्रमलाई यहाँसम्म सफल बनाउन जुन तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, त्यसमा पनि म एकदम आभारी छु। 2069, सरी, 79 साउन 28 गते सम्पन्न भएको प्रथम अधिवेशनबाट जुन मेरो नेतृत्वमा 21 सदस्यीय मन्थली नगर सम्पर्क मञ्च कमिटी गठन भएको थियो। त्यसैको आधारलाई टेकेर, त्यसैको आधारमा रहेर नगर सम्पर्क मञ्चलाई अगाडि बढाउने क्रममा जे जति हामीले सक्यौँ निस्वार्थ रूपमै कामहरू गऱ्यौँ होला भन्ने आशा लिएको छु। मेरो नेतृत्वमा गठन भएको जुन कमिटीका जे जति गर्न सक्यौँ त्यसको लागि सबैलाई धन्यवाद दिँदै यो कमिटीमा रहेर साथ दिनुहुने कमिटीका पदाधिकारी एवं सदस्य साथीहरूप्रति पनि म एकदम आभारी छु। हाम्रो पार्टीको विधान नियमावली अनुसार हामीले सीमित अवधिमा, निश्चित अवधिमा सम्मेलनहरू गरेर नेतृत्व चयन गर्नु नै पर्छ। पार्टी नेतृत्वले जुन नीति नियम र विधान अनुसार करिब 2 वर्षको अवधिमा र जिल्ला सम्पर्क, रामेछाप जिल्ला सम्पर्क मञ्च, बागमती प्रदेश सम्पर्क कमिटी, सम्पर्क समन्वय कमिटीबाट प्राप्त निर्देशन अनुसार मन्थली नगरको आजको यस सम्मेलन भएको छ। म अब यो सम्मेलनको लगभग उद्घाटन सत्रको बिट मार्न गइरहेको छु। मेरो नेतृत्वमा गठन भएको सम्पर्क मञ्चको कमिटीलाई यी विघटन भएको घोषणा गर्दछु। अबको दोस्रो सत्र सञ्चालनको लागि यो पहिलो सत्र यहीँ समापन भएको घोषणा सँगसँगै दोस्रो सत्र सञ्चालनको लागि अध्यक्ष मण्डल म घोषणा गर्न गइरहेको छु। अध्यक्ष मण्डलको प्रमुख अध्यक्षमा कमरेड अम्बिका भण्डारी बोहरा र सदस्यहरूमा comrade Vidya Chauhan, comrade Gita Shrestha, comrade Arjun Kumar Shrestha, comrade Sarala Shrestha 5 सदस्यीय अध्यक्ष मण्डलको कमिटी बनाएको छु। र निर्वाचन मण्डलमा म स्वयं रविन्द्र कुमार श्रेष्ठको संयोजकत्वमा कमरेड नन्दन खड्का, कमरेड ज्ञान कुमार सार्की,
विष्णुजी अगाडि आउनुहोस्, त्यहाँ पछाडि फर्म भरे नि हुन्छ क्या अहिले। सब यसो गरेर मुठी कसौँ दाहिने हात।
दाहिने हात मुठी कसेर र यसरी अलि ठाउँमा आफ्नो पद भन्नुहोला। म नाम भन्नुहोला सबैले आफ्नो आफ्नो। सकिसक्यो नाम? आफ्नो पद भन्नुहोला। हो, अब पद भन्नुहोला। पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्दछु कि म मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्नेछु।
मेरा सहकर्मी सहपाठी साथीहरू लगायत।
सम्पूर्णलाई मेरो एउटा लयमा जसरी मन्थली नगर सम्पर्क मञ्चले आज यो ऐतिहासिक सम्मेलन मार्फत, ऐतिहासिक कर्म मार्फत मलाई एउटा कर्मको भारी बोकाउनु भएको छ, त्यसमा सर्वप्रथम त यहाँहरू सबैलाई तमाम मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने, हिजोका दिनदेखि आजसम्म यो कर्ममा होमिन उत्प्रेरण गर्ने, उत्प्रेरणा दिने अग्रज कमरेडहरू सबैमा चाहिँ म सादर अभिवादन। म आज बिहान 8 बजेदेखि कमरेडहरूले यो एउटा आफ्नो लगाव, हाम्रो अधिवेशन छ, हाम्रो सम्मेलन छ, यो सम्मेलन यो अधिवेशनलाई सफलताका रूप सभ्य र भव्य पार्नुपर्छ भनेर नेतागणदेखि कार्यकर्ता, शुभचिन्तक, सहपाठी सम्पूर्ण जति बिहान 8 बजेदेखि यो अबेलासम्म, यो टाइमसम्म तपाईँहरूले धैर्यता गरे, मेरो त्यो अभिभारा, अघिल्लो कमिटीले सुम्पेको अभिभारालाई परिदृश्य गर्ने एउटा चाहिँ जुन धैर्यता अवलम्बन गर्नुभयो, त्यसको लागि म नमन गर्न चाहन्छु। र आदरणीय कमरेडहरू, धेरै कुरा मैले आज यो भाषणको माध्यमबाट मैले गरेर भोलिका दिनमा मैले मेरो आफ्नो कार्यलाई कसरी पुरा गर्छु, त्यो काम गर्ने लयमा मैले कसरी आउँछु र म एउटा प्रतिज्ञा म गर्नुभन्दा अगाडि म एउटा के चाहिँ अनुमति लिन्छु भने कार्यकर्ता कर्म गर्ने कर्मशील एउटा कर्मी हो। त्यो कर्मी सधैँ म यो मन्थली नगर सम्पर्क मञ्चको अध्यक्ष भइरहँदा यहाँहरू सबैको कर्मले, सबैको उत्प्रेरणाले म यहाँ आएँ। मलाई यो उत्प्रेरणा जब यहाँसम्म ल्याएर एउटा भारी बोकाउनु भएको छ, यो भारीलाई यथोचित रूपमा पिसाउने क्रममा चाहिँ मैले छोडेका ट्र्याक, मैले दिएका अवतरणहरू, गल्ती कमी कमजोरीहरूलाई पनि बिचबिचमा मलाई धकेल्ने, जगेर्ना गर्ने, समेट्ने काम तपाईँहरूले हो। अनुरोध, आजका मितिबाट हामीले प्रत्येक कमिटीमा, प्रत्येक बैठकमा कमिटीका हरेक एजेन्डाहरूमाथि छलफल गर्दा र विषयवस्तुसँग जाँदा भूगोल र सम्पर्क मञ्च, सम्पर्क मञ्च र भूगोलसँग जोडिएको हाम्रो नाता अधिकांश पार्टीको, व्यक्तिको नभई समग्र पार्टी कमिटीको हितका लागि गर्ने प्रतिबद्धता हुनेछ। यो मेरो दोस्रो प्रण।